अहिले व्यापक रूपमा चर्चा पाएको छ, राष्ट्रिय परिचय पत्र छैन भने बैंक खाता बन्द हुन्छ, हामीले कारोबार गर्न पाइन्छ कि पाइँदैन। तपाईहरू नेपालमा हुनुहुन्छ भने तपाई चाहिँ राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड बनाएर तपाईहरू चाहिँ सबमिट गर्न सक्नुहुनेछ। तर जो साथीहरू विदेशमा छ उहाँहरूको खाता बन्द हुन्छ त साँच्चीकै? साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईलाई चाहिँ हल्का जानकारी पनि तपाई चाहिँ प्राप्त गर्नुहुन्छ भने यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईको साथी प्रमोद चौधरी टेक्निकल च्यानलमा म तपाईहरूलाई चाहिँ बताउँछु। वास्तवमा हामी चाहिँ विदेश आएको छु र हाम्रो चाहिँ खाता बन्द हुन्छ, हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र बिना। तपाईहरू चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
सुधा म्याडम नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
नमस्ते, thank you so much.
के छ अहिले पछिल्लो समय यो जस्तो बैंकमा आम नागरिकको राष्ट्रिय परिचय पत्र नभएदेखि बैंक खाता सञ्चालन गर्न नपाइने अथवा भएको बैंक खाता पनि बन्द हुने भन्ने खालका कुराहरू विभिन्न सञ्चार माध्यमहरूबाट आइरहेको अवस्था छ।
हजुर।
यसको वास्तविकता के हो? खास बैंकले गर्न खोजेको के हो र के गरिरहेछ?
होइन, यस्तो भयो कि यसमा चाहिँ हाम्रो अब सहजीकरणको लागि खासमा यो निकालेको हो होइन।
हजुर, निकालेको के निकालेको हो?
अब कस्तो भने सर्कुलर निकालेको, राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलर निकालेको हो होइन।
हजुर
यसमा चाहिँ के निकाल्यो, हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि जसको चाहिँ अलरेडी एनआइडी, अलरेडी एक ब्याङ्क खाता छ तर एनआइडी छैन होइन, यस्तो व्यक्तिहरूलाई चाहिँ फोन गरेर कम्युनिकेट गरेर उहाँहरूलाई चाहिँ एनआइडी छ या छैन भनेर बुझ्ने।
हजुर, यो एनआइडी भनेको के?
नेसनल आइडी, अब नेसनल आइडी के राष्ट्रिय परिचय पत्र होइन, राष्ट्रिय परिचय पत्र छ या छैन भनेर उहाँहरूलाई बुझ्ने।
नेसनल आइडी। हो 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 हो, हजुर
अनि त्यसपछि छ भने अपडेट गर्ने, छैन भने चाहिँ फलोअप गर्ने कि उहाँहरूलाई चाहिँ लिनु पर्यो भनेर फलोअप गर्ने, एउटा एक यो एक भयो होइन।
हजुर हजुर हजुर
अनि अर्को भनेको चाहिँ जस्तो नयाँ खोल्नलाई चाहिँ एनआइडी त म्यान्डेटरी नै हो क्या, त्यो चाहिँ अब पहिलादेखिकै त्यो जे व्यवस्था हो त्यो चाहिँ एज it is नै छ, त्यसमा केही चेन्ज भएको छैन।
हजुर
नयाँ खाता खोल्नको लागि चाहिँ एनआइडी is mandatory होइन।
हजुर।
अनि थर्ड भनेको चाहिँ कस्तो भने नयाँ, हजुर, नयाँ, हजुर हजुर हजुर, हो हो हो, नयाँ खाता ओपन गर्नको लागि, नयाँ ब्याङ्क अकाउन्ट खोल्नको लागि चाहिँ राष्ट्रिय परिचय पत्र म्यान्डेटरी नै भयो होइन।
नयाँ ग्राहकहरूले चाहिँ खाता खोल्नु परेमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य भन्न खोज्नु भयो। अब अलरेडी खाता भइसकेका ग्राहकहरूको हकमा चाहिँ के हुन्छ? जस्तो पहिले नै खाता
हजुर मैले त्यही भने नि त, अलरेडी खाता भइसकेको ग्राहकहरूको हकमा चाहिँ एनआइडी अपडेट भएको छैन, उहाँहरूको केवाइसीमा एनआइडी अपडेट भएको छैन भने उहाँहरूलाई चाहिँ सम्पर्क गर्ने। यदि एनआइडी उहाँहरूसँग अलरेडी भइसकेको छ भने चाहिँ उहाँहरूको केवाइसीमा अपडेट गर्ने एनआइडी होइन, एनआइडी अपडेट गर्ने। यदि गरी छैन भने चाहिँ उहाँहरूलाई चाहिँ लिनको लागि चाहिँ भन्ने कि एनआइडी चाहिँ हजुरले चाहिँ छिटै लिएर हाम्रो यहाँ ब्याङ्कमा चाहिँ दिनु पर्यो भनेर फलोअप गरिरहने। तर यो होइन कि यो एनआइडी छैन भन्दैमा खाता बन्द गर्ने चाहिँ होइन हाम्रो, त्यस्तो हाम्रो मनसाय चाहिँ खाता बन्द गर्ने होइन, तर एनआइडी चाहिँ लिनु पर्यो भनेर फलोअप चाहिँ गर्ने, त्यो भयो होइन। अनि तेस्रो भनेको चाहिँ 16 वर्षभन्दा कम उमेरका बालबालिकाको हकमा अथवा होइन आफूले आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिक भनेका छौँ होइन, उहाँहरूको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य छैन, अरू कुनै डकुमेन्ट लिएर ब्याङ्क अकाउन्ट ओपन गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ सर्कुलरले यही भन्न खोजेको
हजुर। जस्तो अब आम नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ पहिले नै खोलिसकेको अवस्थामा राष्ट्रिय परिचय पत्र छैन भने पनि राष्ट्रिय परिचय पत्र बनाउने अथवा बनेको छ भने त्यसलाई त्यहाँ अपडेट गर्ने काम गर्नु पर्यो एउटा, होइन?
हो। अपडेट गर्ने। हजुर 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 हजुर,
अनि अब नयाँ ग्राहक महानुभावहरूले त्यहाँ खाता खोल्ने अथवा बैंक कारोबार गर्ने खालको गतिविधिमा सहभागी हुन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ राष्ट्रिय परिचय पत्र
एनआइडी हजुर दिनै पर्यो, हजुर, त्यो चाहिँ म्यान्डेटरी नै भयो।
त्यो हिसाबले बुझ्नु पर्यो। अब हाम्रो कुरा धेरैले सुनिरहनु भएको छ अहिले।
हजुर हजुर हजुर,
हजुर एउटा नेपाल राष्ट्र बैंकको सूचना अधिकारी भएको नाताले नि के भनेर एउटा प्रस्ट्याउन चाहनुहुन्छ, के भनेर बुझाउन चाहनुहुन्छ आम नागरिकलाई?
यही हो। अब यो ब्याङ्कहरूमा चाहिँ अब खाता नै बन्द हुन्छ कि होइन, अब क्लोजै गर्ने हो कि एनआइडी नभए अब हाम्रो खाता के हुन्छ भन्ने त्यसमा चाहिँ हजुरले वरि हुनु परेन।
हजुर
जसको अलरेडी खाता छ एनआइडी छैन उहाँहरूको खाता बन्द हुँदैन, तर ब्याङ्कले चाहिँ तपाईँहरूलाई फोन गरेर सम्पर्क गरेर एनआइडीको लागि अपडेट चाहिँ मागिरहनेछ होइन।
हजुर
अनि 16 वर्षभन्दा कम उमेरका अथवा अशक्त असहायहरूको केसमा पनि ब्याङ्क अकाउन्ट खोल्न मिल्छ विथ अरू कुनै परिचय पत्रहरूको लिएर चाहिँ खोल्न सकिन्छ होइन।
हजुर,
अनि नयाँ खोल्नलाई चाहिँ म्यान्डेटरी नै भयो, त्यही नै हो।
हस्।
तपाईहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो तपाईहरू एक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।